Good morning, welcome to my YouTube channel MT to Empire Journey with another beautiful day. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ बिहान बिहानै ड्राइभ छ, हाम्रो पछाडि फिडहरू छ, त्यसलाई अनलोड गर्नु छ, त्यसपछि राइड छ, राइड जानु छ। ओ के छ दाइ?
ल है त, है त, बिहान बिहानैको भ्यू यस्तो छ।
अनि पछाडि त्यहाँ साइडहरू साउन्ड है, साउन्ड ट्रकको साउन्ड चाहिँ मारेर मरद छ, तर यार यो रेडिएटर लिक भएर चाहिँ अलिक रिस्की रिस्की छ है त। त्यही नै हो,
कुले।
कुले हान्नुपर्ने अवस्था छ। अब फेरि चेकिङ हुने होला, 40 भन्दा माथि त नजाऊँ होला। बिहान बिहानै दशा लाग्यो भने त्यस्तो एउटा कहिलेकाहीँ त चेकिङ बस्नुहुन्छ नि बाटो बाटोमा देख्नुहुन्छ, हप्तासम्म चेक पारेमा 40कै स्पिडमा जाने। अहिले केही देखाएन यार हाम्रो पछाडि गाडी कपडा चेन्ज गर्नु पर्यो है त, कपडा चेन्ज गर्नुपर्ने। क्यामेरा राख्ने चिज नपाइएर टेन्सन छ, खोज्न पर्ने छ एउटा क्यामेरा, ठाउँै नपाइने यार, टेन्सन। यो चाहिँ मेरो स्टेबलको, अनि चाहिँ यो चाहिँ मेरो कन्स्ट्रक्सनको चाहिँ फोहोरी हुन्छ। 2 दिन भइसक्यो यही लाउनु लागेको नि यार, आज त धुनुपर्छ। कपाल लामो भयो। यही हो है त। अब म चाहिँ रेडी भएँ। अब चाहिँ ऊ त्यो माथिको यो अगाडिको यो के ट्री, यो ट्रीको नाम त थाहा छैन, त्यो ट्री चाहिँ काट्नु छ। त्यसपछि हेरौँ ट्रक स्टार्ट हुन्छ कि हुँदैन। ट्रक स्टार्ट गर्नु छ, पहिला ट्रक स्टार्ट हानौँ होइन। भिडियो चाहिँ भच्चै भएन, भिडियो बनाउने कुरोहरू भिडियो नै नहोला र फेरि टेन्सन आपद। सर भइदेऊ भगवान्। यति नरहेछ त अरू काहीँ त बन्द भइदिने क्या टेन्सन। यति त्यो काम पनि सकियो, एकछिन तिमी स्टार्ट भएर बस, म चाहिँ प्रिपेयर गर्दै गर्छु होइन त। के के हो यो चाहिँ हाम्रो चेन्सो मेसिन यहाँ छ होइन, चेन्सो मेसिनले भर्र काटिदिने हो, ठिक छ नि। ओहो आज यार डिजेल चाहियो थियो, यो डिजेल हो कि, यसलाई स्टार्ट गरेर राख्नु पर्यो। के के छ छैन। यो चाहिँ टिडब्लु साइकल, यो चाहिँ मोबिल साइकल चाहिँ हाल्नुपर्ने छैन, मोबिल हाल्नुपर्ने छ। अनि यो चाहिँ हाम्रो ग्यासोलिन होइन त, यही नै हो चाहिने। यो चाहियो चेन टाइट गर्नलाई, अरू भनेको त्यस्तै हो।
बसेर हेर्दै गर्नुहोला, यहाँ बसेर हेर्दै गर्नुहोला। क्यामेरा नै कता कता फर्काउनु पर्छ, गाह्रो छ। म चाहिँ त्यहाँ एकछिन ट्रक स्टार्ट होस्, म चाहिँ यसलाई स्टार्ट हान्दै गर्छु। तेल हेर्नु पर्यो, तेल के कस्तो छ। तेल चाहिँ रहेछ अलिकति, मोबिल हेर्नु पर्यो, मोबिल पनि रहेछ। थोरै तेल हालिदिइहालौँ, किन गर्नु। ओके यार, कस्तो हात काम छ भने होइन त। अब चाहिँ मोबाइल स्ट्यान्ड चेन्ज हान्नु पऱ्यो फेरि, मोबिल हालेर होइन। यो पनि चेन कस्तो आमामा मिठो टाइट रहेछ, धेरै टाइट नै हुनुहुन्न क्या। यो माथि, यो यता बाहिर, त्यसपछि भुटुरो। आहा, अब चाहिँ भित्र चोकलाई भित्र, यो माथि। अब यो पनि एकछिन वार्मअप हुन्छ। वार्मअप भइसकेपछि चाहिँ हामीले यता काट्नु छ, यता तार छ भनेपछि म ट्रक ल्याउँदै राख्छु, त्यसपछि त्यसलाई भेटाउने कोसिस गर्छु। यताबाट त म दायाँ बायाँ गर्नै नमिल्ने रहेछ। यो के को ट्री हो? पानीको मिटर। ओ my goodness, यस्तो बिजोग रहेछ फेरि यार, यस्तो ठाउँ छ यार, कसरी मिलाउनु नि एन्टिना। रुख जति यता ढल्ने छ फेरि। ट्रक चाहिँ कहाँबाट हाल्ने नि अनि यहाँ ग्राब ट्रक चाहिँ। अच्छा यस्तो छ, त्यसलाई उता पल्टाउनु छ भनेपछि त्यहाँबाट यता आउँछु म अनि हाल्छु है त। त्यहाँ चाहिँ खासै देखाउन मिल्दैन होला, किनकि मसँग स्ट्यान्ड केही पनि छैन नि त। मसँग स्ट्यान्ड, अब स्ट्यान्डहरू मोबाइल अटाउनुलाई केही पनि छैन, त्यो भएर यसलाई चाहिँ काटेको चाहिँ देखाउन पाइनँ है त। अरू अरू भिडियोहरूमा देखाउँला काटेको चाहिँ कसरी काट्छु मैले। तर यो रुख चाहिँ उतातिर ढल्केको छ, ढलाउनु पर्ने छ त्यो जङ्गलतिर। अब कसरी हुन्छ, छोटो छोटो बनाएर काटेर अनि त्यसलाई ढाल्नुपर्छ। एकचोटिसम्म यो उ गरेको रहन्छ, लास्ट तनाव छ। ल पहिला यसलाई काटेर अनि बल्ल बिस्तारै झार्नुपर्छ, नभए तनाव बनाउँछ यसले होइन। त्यही हो ल गाइस, यही हो। ल म अब काम सुरु गरेको। मेरो चेन्सो मेसिन पनि वार्मअप भयो, ट्रक पनि वार्मअप भयो र अब चाहिँ के गर्न बाँकी छ? ओ my God, मैले टोपी लाएन, त्यही भएर अब त यस्तो गर्मी किन तालु पोल्यो भनेको त टोपी लाउनु छ नि त। टोपी लगाम अनि यसलाई कहाँ राख्ने, फेरि राख्ने के टेन्सन, यस्तो टेन्सन गरेर यसलाई यहाँ राख। यस्तो बेलामा मोबाइल ढलेछ नि फेरि, कस्तो भिडियो भयो, यस्तै हुन्छ क्या, त्यही भएर घाउ लाग्छ। ल म चाहिँ अब ट्रक यतापट्टि राखेँ, बाटो खाली नै छ, यतिको अलि पछाडि हाल्नुपर्छ ट्रकलाई, अनि त्यहाँबाट ट्राई गर्छु, सबवे त्यहाँबाट भेटायो भने सजिलो हुन्छ मलाई, होइन? ल है त गाइजहरू, ल म काम सुरु गरेको। यो घाँस रहेछ, यो घाँस काटेर लगाइदिनु पऱ्यो आज, घोडाले खान्छ होइन। ल